भानु जयन्तीको दिन जो भानुभक्तले चाहिँ है संस्कृतमा लेखिएको रामायणलाई नेपालीमा अनुवाद गरेर है रामायणलाई अझ सरल बनाइदिएका थिए र ती महान आदिकवि भानुभक्तकै यो जन्मदिनको यो अवसरमा चाहिँ श्री सत्य साई समिति पोख्रेबुङद्वारा चाहिँ यहाँ यो समरिक पानीको यो है जुन चाहिँ पहिरोग्रस्त क्षेत्रहरू थियो त्यहाँनिर चाहिँ यो वृक्षारोपणको कामहरू हुँदैछ। किनभने यो जग्गामा यसरी वृक्षारोपणहरू गर्नु एकदम इम्पोर्टेन्ट पनि थियो, किनभने विगतको बर्खाहरूमा पनि यहाँनिर धेरैपल्ट ल्यान्डस्लाइडहरू भएर यहाँनिर पहिरोहरू गएर धेरै दिनसम्म गाडीहरू चल अचल भएको हो है। तर यो जुन वृक्षारोपणको कार्यक्रम श्री सत्य साई समिति पोख्रेबुङ क्षेत्रद्वारा यो जुन गरिँदैछ है, त्यसमा हामी समरिक पानीको सम्पूर्ण पब्लिकको पक्षबाट पनि होइन उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, साइराम भन्न चाहन्छौँ र है उहाँहरूको यो महान कार्यले गर्दाखेरि र किनभने यो एउटा हाम्रो समरिकको मूल सडक थियो है, जहाँनिर चाहिँ अलिकति एक दिन बाटो ब्लक भयो भने पनि धेरै समस्या हुने गर्दछ र यो जुन पहिरोग्रस्त क्षेत्रमा यो वृक्षारोपण गरिने कार्य भइरहेको छ है, जुन चाहिँ भगवान् बाबाले भन्नुभएको थियो मानव सेवा नै माधव सेवा हो भन्ने, र त्यसलाई नै व्यवहारिक रूपमा अगाडि ल्याउँदै यो जुन कार्य उहाँहरूले है गरिदिनु हुँदैछ, यसको निम्ति श्री सत्य साई सेवा समिति पोख्रेबुङ क्षेत्रका जति पनि पदाधिकारीहरू, कन्भेनर है, चिफ कन्भेनर जतिजना पनि हुनुहुन्छ, मण्डली चिफहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साईराम। नाम के भयो तिम्रो? उहाँ हाम्रो राहुल भानिस होइन, यहाँनिर हाम्रो अमन है, उसलाई माम्स भ्लग, माम उसको भ्लग च्यानल छ, त्यही भएर उसको भ्लगको मात्रै नाम भन्नु आउँछ है। उहाँहरू धेरै खटिरहनु भएको छ। ल यहाँ प्रतीक भाइ र राहुल भानिसले लाली गुराँस रोप्नु हुँदैछ यहाँनिर। यहाँ हाम्रो माम्स भ्लगको भाइ पनि छ, उहाँले पनि रोप्नु हुँदैछ। कुन चाहिँ रोपेको हौ त्यो गुराँस? के मुना? ल ल ल के मुना। अब चाहिँ फेरि तपाईँहरूलाई आजको कार्यक्रमबारे विस्तृत जानकारी गराएपछि यहाँ अन्य जतिजना पनि हुनुहुन्छ है, त्यहाँ सबै सम्पूर्ण यो पहिरोग्रस्त क्षेत्रमा नै जहाँ जहाँ वृक्षारोपण हुँदैछ हजुरहरूलाई त्यो केही झलकहरू देखाइरहेको छु। समीर सर साइराम। उहाँ समीर सरले पनि यहाँनिर है, उहाँ एउटा शिक्षक हुनुहुन्छ है, उहाँ शिक्षक भएर नै यसरी अगाडि आउनुभएको छ र शिक्षकहरू नै यसरी यस्तो है राम्रो कार्यमा अगाडि आयो भने विद्यार्थीले पनि अवश्य त्यही नै सिकेर जान्छ है। यो पनि हाम्रो सोसाइटीको लागि एउटा शुभ सङ्केत हो। सर्वप्रथम चाहिँ शिक्षकहरू नै यसरी अगाडि आउनुपर्छ, तब चाहिँ त्यही कुरालाई विद्यार्थीहरूले पनि अनुसरण गर्ने हुनेछ है। र हाम्रो प्रयास साथी हाम्रो एकदमै सामाजिक क्षेत्रमा है, विभिन्न क्षेत्रमा उहाँ सायद मलाई लाग्छ पोख्रेबुङ क्षेत्रमा उहाँलाई नचिन्ने कोही पनि छैन है। एउटा सामाजिक व्यक्तित्व हो उहाँ है। उहाँ पनि उहाँलाई यसरी है हाम्रो समरिकको उयसमा है एउटा साई समितिद्वारा जुन आयोजना गरेको समरिक क्षेत्रमा देख्दाखेरि चाहिँ यसरी वृक्षारोपण गरिरहेको देख्दा है र त्यसै कार्यक्रममा आफ्नो पनि उपस्थिति दिनु पाउँदा चाहिँ उहाँसँग नै यसरी सहपाठी भएर यसरी सामाजिक कार्य गर्नु पाउँदा एकदमै गौरव प्रकट लागिरहेको छ है। भावी दिनमा पनि यस्तो मौकाहरू मिलोस् है। हुन्छ साइराम प्रयास साथी। यहाँ हाम्रो यहाँ माथि अङ्कलले पनि गर्नुहुँदैछ है। हाम्रो भाइले के पो तिम्रो नाम त? दिपेश। कति बजी आएर रोप्नु थालेको? यता हेर न अलिकति हेर त। दिपेशले कति 10 बजी आएर कतिवटा रोपिसक्यौ?
मैले अहिलेसम्म चाहिँ 10वटा जस्तो।
10वटा रोपी, 10 बजी आएर 10वटा रोपिसक्यौ? ओके, जय साईराम। यहाँनिर चाहिँ हाम्रो दिदीबहिनीहरू हुनुहुँदो रहेछ है, उहाँहरूले पनि वृक्षारोपण गर्नुहुँदो रहेछ। भाउजू अघि आउनु भयो। यहाँ हेर्नु, उहाँहरूले पनि रोप्नु हुँदो रहेछ। यहाँनिर चाहिँ अघिदेखि रोप्नु हुँदैछ अलिअलि। ल यहाँ हाम्रो है उहाँनिर पनि हाम्रो आन्टीहरूले दिदीहरूले रोप्नु हुँदो रहेछ है। हाम्रो ठुलो मान्छेहरूले चाहिँ गर्दै गयो, नानीहरूले पनि त्यही सिक्दै जान्छ है। ठुलो मान्छेहरू नै यसरी हामी नै अग्रसर हुनुपर्छ है। भगवान् बाबाले भन्नुभएको छ होइन, कर्म नै पूजा हो भनेर भन्नुभएको छ र अर्को कुरा मानव सेवा नै माधव सेवा हो भन्नुभएको छ। र यो जुन पहिरोग्रस्त क्षेत्र थियो है, र यहाँनिर यसरी बिरुवा रोपेर यसलाई पहिरो रोकथाम गर्नु पनि त्यो एउटा मानव सेवामा नै आउँछ, किनभने यो बाटो बन्द हुँदाखेरि धेरै समस्या हुने गर्दथ्यो है। र अब यो वृक्षारोपणले चाहिँ धेरै उयसमा यो पहिरोको रोकथाम हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यहाँनिर पनि हुनुहुन्छ है, उहाँहरूले चाहिँ सिडलिङ्स पास गर्नुहुँदै रहेछ माथि, किनभने एकदमै बिरालो बाटो छ होइन, सिडलिङ्स पास गर्नुपर्ने हुन्छ है। उहाँहरूले चाहिँ सिडलिङ्स पास गर्नुहुँदै रहेछ। यहाँ हाम्रो दिदीहरू है, आन्टीहरू लगायत हाम्रो उहाँ अमित प्रधान साथी, उहाँको परिचय हालिदिन्छु। र यहाँ साइराम मामा कुन चाहिँ सिडलिङ्स लानुभएको यहाँबाट पास गर्नुहुँदैछ र उहाँले चाहिँ यो पास गर्नुहुँदो रहेछ है। उहाँ पनि एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ र भगवान् बाबाको जति पनि उपदेशलाई चाहिँ उहाँ एकदमै पालन गरेर हिँड्ने उयो हुनुहुन्छ है। र उहाँले पनि यो सिडलिङ्सहरू हुन्छ पास गर्नुहुँदो रहेछ। यहाँनिर चाहिँ अघि उहाँहरू पनि है, अघि बिहानदेखि आउनुभएको है। हुन्छ साइराम, अघि कतिवटा रोपिसक्नु भयो? 15वटा जस्तो हुन्छ। एकजनाले 15वटा है। उहाँ आन्टीहरू पनि हुनुहुँदैछ। साइराम दुवैजनालाई है। यहाँनिर कतिवटा रोपिसक्नु भयो आएर? बिहान आउनु भएको है। अनि तपाईँ हामीले जे गर्यो नानीहरूले त्यही सिक्छ नि त होइन। फेरि अब यो पहिरोग्रस्त क्षेत्र हो, भगवान् बाबाले पनि त्यस्तो भन्नुभएको छ होइन, कर्म नै पूजा हो है। हो धुप पनि हामीले बाल्नुपर्छ, कपुरबत्ती बाल्नुपर्छ, आरती गर्नुपर्छ, तर त्योभन्दा ठुलो पनि हामी यहाँ आएर है यो कर्म भनेको है। त्यसै पनि प्रकृति त सबैको लागि इम्पोर्टेन्ट हो होइन, प्रकृति बिना हामी सक्दैन है। हुन्छ, तपाईँहरूलाई अब समरिकपानीको क्षेत्रको सबैजनाकोबाट पनि है त्यत्रो जग्गा टाढोबाट आइदिनु भयो, हामी धन्यवाद दिन चाहन्छौँ। र भोलिको दिनमा तपाईँहरूको जग्गामा पनि यस्तो कार्यक्रम हुनेछ भने हामी अवश्य पनि आउँछौँ है। साइराम। हाम्रो फरेस्ट विभागबाट पनि है यहाँ आज जुन श्री सत्य साई समिति पोख्रेबुङ क्षेत्रबाट जुन यो वृक्षारोपणको है यो कार्यक्रम सञ्चालन भइरहेको छ, यहाँनिर चाहिँ अब एउटा हौसला प्रदान गर्नु भनौँ है, एउटा उयो निरीक्षण गर्नु है, उहाँहरू पनि आउनु भएको छ र उहाँहरू चाहिँ एउटा फरेस्ट डिपार्टमेन्टबाट आउनुभएकोहरू हुन् है उहाँहरू दुवै नै।
हामी फरेस्टबाटै थियौँ,
र के भन्नु चाहनुहुन्छ आजको उसमा है, यो जुन चाहिँ यो वृक्षारोपणको कार्यक्रम हुँदैछ नि, के भन्नुहुन्छ यसले फरेस्ट विभागलाई है, हाम्रो इन्भाइरोमेन्टलाई, यो समृद्धलाई कतिको फाइदा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
जग्गा पनि सानो कुन ए हजुर, यो त भनेपछि एउटा विश्वलाई नै यहाँ दुई तिनवटा बिजन रोप्दाखेरि विश्वलाई नै फाइदा छ।
विश्वलाई नै है। हजुर हजुर
हजुर, यो एउटा हरियाली भयो भनेदेखि एउटा पृथ्वीलाई अलिकति यो के भन्छ यो पल्युसनबाट मुक्त हुन्छ होइन। र अब हामीले पनि यहाँ त्यही भनेर एउटा साई समितिको राम्रो यो कार्यमा चाहिँ एउटा अलिकति हामीले पनि फरेस्टलाई हजुर हजुर दिनु पऱ्यो।
हजुर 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 हजुर, राम्रो कार्य हुँदैछ भने त अलिकति अप ठेल्नु पऱ्यो नि त होइन हामीले, अब हामीले।
र अब हामीले चाहिँ यहाँनिर एउटा यहाँ भ्यास अलिकति खाली जग्गा थियो र उहाँहरूलाई अब यहाँनिर उहाँहरूले गर्छु भनेर चाहिँ हामीले
हजुर हजुर, ए हुन्छ हुन्छ, धन्यवाद तपाईँहरू दुवैजनालाई पनि। हुन्छ, जय साईराम।
जय साईराम।
अमित प्रधान साथी है, उहाँको तपाईँको यो जुन चाहिँ सत्य साई समितिमा तपाईँको अलिकति परिचय खुलाइदिनुहोस् न, र यहाँ दिवादा पनि हुनुहुन्छ है, दुवैजनाले अलिकति परिचय खुलाइदिनुहोस् न तपाईँले,
अब परिचय दिनुपर्दा चाहिँ अब म श्री सत्य साई सेवा परिचय दिनुपर्दा चाहिँ अब तपाईँले परिचय मागिहाल्नु भयो है।
अलिक ठुलो बोलिदिनु।
अन्त अब हामी एउटा सेवा दलको रूपमा काम गर्छौँ।
हजुर
अब एउटा जुन
हजुर, हुन त नचिन्ने कोही पनि छैन तपाईँहरूलाई, र पनि एउटा है हाम्रो एउटा।
हामी अब हामीलाई सङ्गठनबाट एक एकवटा जिम्मेवारी दिएको हुन्छ।
हजुर हजुर
जिम्मेवारी अनुसार चाहिँ म श्री सत्य साई सेवा सङ्गठनको पहिला म एउटा संयोजक थिएँ, तर अहिले चाहिँ संयोजकबाट हाम्रो अर्कै भाइ संयोजक हुनुभएको छ, हाम्रो अनुराज प्रधान।
हजुर हजुर हजुर, ए हजुर
त्यो पछि चाहिँ अहिले म जिल्लाको जोइन्ट सेवा कोअर्डिनेटरमा मलाई जिम्मा दिनुभएको छ।
हजुर
हुन त हामी सबैजना सेवा दलै हो।
हजुर हजुर
अब मेरो परिचय चाहिँ त्यही नै छ।
हजुर।
अब
र आजको कार्यक्रम बारेमा अलिकति देवदाले भए पनि भनिदिनुहोस् न, यो चाहिँ तपाईँहरू दुईजनामा कसैले भए पनि भनिदिनुहोस् न अलिकति।
हुन्छ, हाम्रो साईराम भन्नुहुन्छ तपाईँले?
हजुर हजुर
ओम श्री साईराम। विशेष अहिले भर्खरै मात्र हाम्रो अमित प्रधान भाइले सबै वृत्तान्त रूपमा बताइदिइहाल्नु भयो। विशेष अब हामी चाहिँ एउटा पदभारभन्दा पनि ठुलो चाहिँ हामी सेवामा नै हामीले त्यो एउटा विश्वास राख्ने, हामी सेवा श्री सत्य साई सेवा सङ्गठन
हजुर हजुर। होइन, आज यो वृक्षारोपण त होइन, कतिले चाहिँ इन्भाइरोमेन्ट डेमा गर्छ, कतिले अब यो फरेस्ट डेहरूमा गर्छ। तपाईँहरू यो श्री सत्य साई सेवा समिति आजकै दिनलाई किन चुज गर्नुभयो? जस्तो आज त भानु जयन्ती पनि हो एक प्रकारले, कि अरू पनि कुनै केही खास छ आजको दिन?
होइन, यो
कि हुन त जहिले पनि हुन्छ होइन, बर्खामा उम्रिन्छ, तर किन आजको केही छ विशेष त्यस्तो के हो आज?
विशेष के छ भनेदेखि अब यो पोख्रेबुङ समितिमा मात्रै नरोपेर यो हाम्रो पश्चिम बङ्गालभरि नै, पश्चिम बङ्गाल दुईभरि नै आजको यो वृक्षारोपण भइरहेको छ। दार्जिलिङभरि नै यो वृक्षारोपण कार्यक्रम भइरहेको छ।
हजुर।
यो हाम्रो दार्जिलिङ, हाम्रो नर्थ पर्छ, दार्जिलिङ नर्थमा हाम्रो सबै समितिमा नै यो आजको वृक्षारोपण भइरहेको छ। र विशेष यो वृक्षारोपण मात्रै नभएर हामीले भगवान्को शतवार्षिकी, भगवान्को 100औँ जन्म जयन्तीको उपहार स्वरूप पनि हामीले यो वृक्षारोपण गरेको हो है।
हजुर। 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 हजुर।
र यसमा हाम्रो रुख रोप्ने काम मात्रै होइन, र यो हामीले हाम्रो भगवान्लाई कति उपहार चढाउन सक्छौँ, भगवान्लाई हामीले यो पर्यावरणको निम्ति हामी कति चाहिँ हामीले सेवा पुर्याउन सक्छौँ भन्ने सोचेर आज हामीले यहाँनिर ट्री प्लान्टेसन गरिरहेको छौँ।
हजुर। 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 हजुर।
हामी हाम्रो श्री सत्य साई सेवा सङ्गठनले चाहिँ यसलाई प्रेमतरु भनेर भन्छौँ है।
हजुर।
प्रेमको एउटा हामी उपहार भगवान्लाई चढाइरहेको छौँ। यो रुख रोप्ने कार्यक्रम मात्रै चाहिँ होइन, यो चाहिँ हामीले हाम्रो भगवान्लाई 100औँ जन्म जयन्तीको निम्ति एउटा उपहार जस्तो पनि हामीले चढाएको
हजुर। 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 हुन्छ, thank you. जय साईराम।
चढाएको।
हुन्छ, साईराम।